लाभांश घोषणा गरेका चारवटै वाणिज्य बैंकले बोनस सेयर दिएका छन्। हाल लाभांश घोषणा गरेका बैंकहरूमध्ये एनआईसी एसिया बैंकको 11.05 प्रतिशतले नगद दिएका छन् भने 10 प्रतिशतले बोनस घोषणा गरेका छन्। यस बैंकले आर्थिक वर्ष 2074-75मा 0.53% र 10% बोनस बाँडेको थियो। बोनस तथा लाभांश घोषणा गर्ने बैंकमा सिटिजन्स बैंक पनि रहेको छ, जसको आर्थिक वर्ष 2074-75मा नगद 1.64 र बोनस 3.63% रहेकोमा आर्थिक वर्ष 75-76मा नगद 12% र बोनस 3% रहेको छ। त्यसैगरी माछापुच्छ्रे बैंकको आर्थिक वर्ष 2075-76मा नगद 11% र बोनस 5 प्रतिशतले दिने घोषणा गरेको छ। त्यसैगरी समिट लघुवित्त वित्तीय संस्थाले 1.11 र 21.1 प्रतिशतले लाभांश दिने घोषणा गरेको छ। सूर्योदय लघुवित्त वित्तीय संस्थाको 2.34 प्रतिशतले नगद र 44.47 प्रतिशतले बोनस सेयर दिने घोषणा गरेको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाको 1.14% नगद र 26.75% बोनस सेयर दिने घोषणा गरेको छ। मिरमिरे लघुवित्त वित्तीय संस्थाको आर्थिक वर्ष 2075-76मा 2.37% नगद दिने भएको छ भने लाभांश 45% दिने जनाएको छ। यसैगरी गणपति माइक्रो फाइनान्सले 0.37% नगद र 7% बोनस सेयर दिने घोषणा गरेको हो। बोनस तथा नगद दिनेमा नागबेली लघुवित्त, ग्लोबल आइएमई लघुवित्त, नेपाल एग्रो लघुवित्त पनि रहेको छ। यसैगरी मेरो माइक्रो फाइनान्स, फर्स्ट माइक्रो फाइनान्स, सामुदायिक लघुवित्त, सानिमा इक्विटी फण्ड र लक्ष्मी भ्यालु फण्ड पनि रहेको छ। लाभांश तथा बोनस प्रस्ताव गरेको कम्पनीहरूको आर्थिक वर्ष 2075-76मा लाभांशको अनुपात बढेको छ।